आदरणीय दर्शकहरू नमस्कार। यहाँहरूलाई हाम्रो यस युट्युब च्यानल नेपाली ट्युनमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अर्को फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। हामी नेपालीका लागि सबैभन्दा बढी पीडादायक, शर्मनाक र अपमानजनक दिन थियो सन् 1816 मार्च 4, जसलाई नेपालको इतिहासमा कालो दिन भन्दा फरक पर्दैन। आउनुहोस् विषयवस्तु सुरु गरौँ। ससाना राज्यहरूलाई दुश्मनले सजिलै परास्त गर्न सक्ने हुनाले ती राज्यहरूलाई जोडेर एक विशाल अनि शक्तिशाली राज्य बनाउने दूरगामी सोचका साथ श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरी विशाल नेपाल बनाएका थिए। उनको निधनपछि उनका कान्छा छोरा बहादुर शाहले एकीकरणलाई निरन्तरता दिइरहेका थिए। बहादुर शाहलाई भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापा जस्ता महान योद्धाहरूले साथ दिएका थिए, जसको नेतृत्वमा नेपालको सीमा पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म पुगेको थियो। त्यतिबेला नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटरमा फैलिएको थियो। हाल नेपालको क्षेत्रफल मात्र 1,47,181 वर्ग किलोमिटर छ। तत्कालीन समयमा बेलायत व्यापारको नाउँमा भारत छिरेर भारतलाई आफ्नो उपनिवेश बनाइसकेको थियो, जसको कमान्ड इस्ट इन्डिया कम्पनीले सम्हालेको थियो र ऊ तिब्बतसँग व्यापार गर्न चाहन्थ्यो। पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म फैलिएको विशाल नेपाल उसको बाटोमा तगारो बनिरहेको थियो। त्यसैले नेपाललाई पनि आफ्नो उपनिवेश बनाउने उद्देश्यका साथ सन् 1814 नोभेम्बरबाट आक्रमण सुरु गर्यो, जुन आक्रमण सन् 1816सम्म चलेको थियो। तराईको केही ठाउँमा सीमा विवादबाट सुरु भएको किचलो अन्ततः युद्धमा परिणत भएको थियो। उक्त युद्धमा इस्ट इन्डिया कम्पनीले नेपालको 5 किल्लामा आक्रमण गरेको थियो, जसमध्ये महाकाली पारी 2 र वारी 3वटा किल्लाहरू रहेका थिए। नेपाल महाकाली पारी पराजित भई कुमाउँ, गढवाल लगायतका ठाउँहरू गुमाइसकेको थियो भने महाकाली वारी अङ्ग्रेजलाई रोकिराख्न सफल भइरहेको थियो। सोही बखत नेपालको तर्फबाट अमरसिंह थापा र इस्ट इन्डिया कम्पनीको तर्फबाट अक्टर लोहनी बीच सेनापति स्तरमा शान्तिवार्ता भइरहेको थियो। तर महाकाली पारी नेपाललाई परास्त गरेको बेलायतले उक्त सेनापति स्तरको वार्तालाई मान्यता दिएन, बरु तराईका सम्पूर्ण भूभागहरू दावा गरी सन्धिपत्र पठाई 15 दिनभित्र नेपालका राजाको हस्ताक्षर माग गर्यो। उक्त सन्धिपत्रले काठमाडौँ दरबारमा खैला बैला नै मच्चायो। महाकाली पारी मात्र पराजित भएको नेपालले तराईको त्यति धेरै भूमि सहजै दिन मानेन र आनाकानी गरिरह्यो। त्यति बेला राजा गिर्वाण युद्ध विक्रम शाह साना थिए र उनलाई शक्तिशाली प्रधानमन्त्री भीमसेन थापाको साथ थियो। 15 दिनसम्म पनि उक्त सन्धिपत्रमा राजाको हस्ताक्षर नपाइसकेपछि बेलायत सशङ्कित बन्यो र नेपालको सीमा नजिक सैनिक गतिविधि बढाउन थाल्यो। थप गोलाबारुद र हतियार पनि भित्र्याउन थाल्यो। अन्ततः बेलायत सामु लड्न सक्ने कुनै उपाय नभइसकेपछि बाँकी रहेको भूमिलाई सुरक्षित गर्न 93 दिनपछि राजाको हस्ताक्षरसहितको उक्त सन्धिपत्र इस्ट इन्डिया कम्पनीको सुगौली छाउनीमा पठाइयो, जसलाई नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षरसहित बुझाएका थिए भने इस्ट इन्डिया कम्पनीको तर्फबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राडासाले हस्ताक्षर गरेका थिए, जसलाई सुगौली सन्धि भनिन्छ। सन् 1816 मार्च 4 सुगौली सन्धि भएको दिन नेपाल र नेपालीको लागि अति नै शर्मनाक, दुःखदायी र पीडादायी दिन हो, जसलाई नेपालको कालो दिन भनेर भन्दा पनि फरक पर्दैन। सोही दिनबाट हालको नेपालको सीमाङ्कन तय भएको हो। यसरी कुल क्षेत्रफल 2,04,917 वर्ग किलोमिटरमा फैलिएको नेपाल मात्र महाकाली पश्चिमका केही क्षेत्रहरू हारे तापनि आधुनिक हातहतियारले सुसज्जित विस्तारवादको अगाडि निरीह भई त्रासै त्रासमा 60,000 वर्ग किलोमिटर भूमि अर्थात् एक तिहाई भूमि सुम्पन बाध्य भयो र हाल नेपाल केवल 1,47,181 वर्ग किलोमिटरमा खुम्चिन बाध्य भयो। इस्ट इन्डिया कम्पनी अर्थात् बेलायतको भारतबाट बहिर्गमनपछि नेपालले उक्त भूमि फिर्ता पाउने अवसर भने नपाएको होइन। तर तत्कालीन शासकहरूले खासै चासो दिएको भने पाइएन। त्यतिबेला देशमा राणाहरूले शासन गर्दथे। उनीहरू केवल सत्ता टिकाउने र बाँकी रहेको भूमिमा शासन गर्ने खेलमा मात्र लागिरहे। हाल सुगौली सन्धिको ओरिजिनल डकुमेन्ट न त नेपालसँग छ न त बेलायतसँग नै छ। त्यसकारण भारतबाट हाम्रो लुटिएको भूमि फिर्ता पाउन निकै कठिन छ। अझ यी सबैभन्दा दुःखदायी कुरा त के छ भने नेपालको त्यति धेरै भूमि विरासतमा पाएको इन्डियाले बाँकी रहेको हाम्रो सानो भूमिमा पनि गिद्धे दृष्टि लगाउँछ र बेला बखतमा सुगौली सन्धिले छिया छिया पारेको नेपालीहरूको मनमुटुमा नुन खुर्सानी दल्ने काम गर्दछ। दर्शकहरू, यहाँहरूलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कमेन्ट बक्समा गई आफ्नो अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब गरी बेल आइकन दबाई हामीलाई हौसला प्रदान गरिदिनुहोला। नमस्कार।